दिन हाम्रो नगरसभामा लेटाङ नगरपालिका भरिको लेटाङ नगरको भविष्य र भाग्य कोर्ने जुन नगरसभा थियो, यसलाई चाहिँ हामीले केही धेरै कुरा त उपप्रमुखले पाएका अधिकारहरू जुन दिन नखोजेका कारण पनि हामीले यसलाई बहिष्कार गर्न बाध्य भयौँ र यस बहिष्कार सँगसँगै हामीले पत्रकार सम्मेलन पनि गरेका छौँ र यस पत्रकार सम्मेलनमा उपस्थित रहनुहुने लेटाङका हाम्रा विभिन्न मान्य कमरेडहरू जो दशेर राईज्यू, लोकेन्द्र लावती लगायत सम्पूर्ण नेतागणहरू, त्यसै गरी हाम्रा पत्रकार मित्रहरू, यस हलमा उपस्थित रहनुहुने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरूमा प्रेस विज्ञप्ति म सरस्वती वाचन गर्न लागिरहेको छु। आदरणीय पत्रकार बन्धुहरू, नेपाली जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त गणतन्त्र घोषणालाई देश सङ्घीयतामा गई कार्यान्वयन समेत भइरहेको कुरा सर्वविदितै छ। देशमा स्थानीय तह, प्रदेश तथा सङ्घको निर्वाचन भई स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि 2 वर्ष पुरा भई 3 वर्ष लागेको छ। स्थानीय तहलाई स्थानीय सरकारको रूपमा परिभाषित गरिएको र आम जनताहरूको, आम जनमानसको बुझाइ समेत सोही रहेको छ। सङ्घीय गणतन्त्र नेपालमा केन्द्रीकृत राज्य सत्ता विकेन्द्रीकरण भई सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा दिएपछि जनताले ठूलो आशा र भरोसाको रूपमा लिएको स्थानीय सरकारबाट सो नारामा नै सीमित रहेको अनुभूति भएको छ। संविधानले प्रदत्त गरेका समावेशिताको सिद्धान्तलाई समेत उपेक्षा गर्दै लेटाङ नगरपालिकाले गर्ने हरेक गतिविधि र ऐनले व्यवस्था गरेको जिम्मेवारीबाट समेत उपप्रमुखलाई जिम्मेवारीविहीन बनाई नगर प्रमुखले मात्र एकलौटी तरिकाले बजेट बनाउने, बजेट बाँडफाँड गर्ने र प्राकृतिक स्रोत साधनको चरम दोहन हुँदा समेत मौन बस्ने र मौन समर्थन गर्ने परिपाटी खेदजनक रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुनै पनि योजनाहरू नगरपालिकाले नभई बस्ती स्तरबाट आउनुपर्ने र नगरपालिका आफै योजना बनाउने निकाय नभई वडा र बस्तीबाट आएका योजनाहरूमा बजेटको व्यवस्था गरी कार्यान्वयन गर्ने निकाय मात्रै भएकोमा नगर प्रमुख आफै अत्यन्त टुक्रै योजनाहरू मनोमानी र आफू खुसी वितरण गर्दै हिँड्ने कुराले व्यापक अनियमितताको सम्भावना समेत रहेको कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मर्म र भावना विपरीत एकलौटी र मनोमानी ढङ्गको प्रवृत्ति र रवैयाका कारण आज आर्थिक वर्ष 76-77 को नगरसभा बहिष्कार गर्नु परेको कुरा आम नगरवासीलाई जानकारी गराउँदै यस्तै एकलौटी मनोमानी रवैया रहेमा चरमबद्ध रूपमा विरोध र नगरवासीहरूलाई सुसूचित गराउने कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। साथै हाम्रा असहमतिका बुँदाहरू निम्न अनुसार रहेको कुरा समेत जानकारी गराउँदछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले उपप्रमुखलाई दिएका अधिकार र काम कर्तव्य समेतलाई ओझेलमा पारी प्रमुखले एकलौटी ढङ्गले मनोमानी तरिकाले कार्य सम्पादन गरेको। उपप्रमुख राजस्व परामर्श समितिको संयोजक हुने कानुनी व्यवस्था दफा 65 मा उल्लेख छ। नगर सभाबाट राजस्व सङ्कलन जस्तो गम्भीर र दूरगामी प्रभाव पर्ने विषयलाई अत्यन्त हलुका रूपमा लिई कुनै जानकारी बिना बन्द कोठामा सूचनाहरू प्रकाशित गर्ने गरेको। नगरपालिकाको नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दा अबन्डा शीर्षकमा ठूलो मात्रामा रकम राखी मनोमानी र एकलौटी ढङ्गले कार्यकर्ता मात्रै पोस्ने उद्देश्यका साथ बजेट बाँडफाँड गर्ने गरेको। अबन्डाका शीर्षकहरूका बजेटहरू समयमा विनियोजन नगरी लामो समयसम्म मौजुदामा राख्ने र आर्थिक वर्षको अन्त्यमा मात्र वितरण गर्ने गरेका कारण कतिपय योजनाहरू समयमा नै सम्पन्न नहुन सकेको तथा कतिपय योजनाहरूमा अनियमितताको शङ्का भएको। प्राकृतिक स्रोत साधनको परिचालन तथा उपयोग गर्ने क्रममा खोलाजन्य पदार्थको उत्खनन गर्न एकलौटी ढङ्गले सहमति गरी तोकिएको परिणामभन्दा अत्याधिक मात्रामा उत्खनन गर्न दिएको र त्यसले गर्दा खोला आसपासका क्षेत्रहरूमा ठूलो विपद निम्तन सक्ने सम्भावना रहेको। होम पाइप, तारजाली जस्ता पाता, खानेपानी पाइप जस्ता सामग्रीहरू खरिद गर्दा अत्यन्त गोप्य ढङ्गले सम्बन्धित कम्पनी, फर्म वा व्यक्तिसँग मात्र समन्वय गरी खरिद गर्ने गरेको हुँदा व्यापक अनियमितताको शङ्का रहेको र वितरणमा समेत मनोमानी र एकलौटी ढङ्गले गरेको। सङ्घीय सरकारबाट आर्थिक वर्ष 75-76 माथि 76 प्राथमिक स्वास्थ्य केन्द्र निर्माणको लागि प्राप्त अनुदान रु 2,14,000 र लेटाङबाट 6 नम्बर बुधबारे सडक मर्मत बापत रु 1,08,000 रकमको योजना अवधिमा कार्यान्वयन गर्न नसकी उक्त बजेटहरू फ्रिज हुन गएको। मेरो सुविधा कटाइदेऊ, उसको छानो हटाइदेऊ भन्ने नारा लगाएर गाडी खरिद गर्न पुग्ने रकम बराबर गाडी भाडामा खर्च गरेर आफ्ना कुनै सुविधा पनि कटौती नगरी सस्तो लोकप्रियताका लागि भ्रमपूर्ण नारा बनाएर नगरवासीमा अन्यलता सिर्जना गरेको प्रति समेत गम्भीर ध्यान आकर्षण भएको छ। उपप्रमुखको संयोजकत्वमा हुने कानुनी व्यवस्था रहेको योजना अनुगमन समितिमा समेत नगर प्रमुख आफैले हस्तक्षेप गरी उपप्रमुखलाई सो जिम्मेवारीबाट वञ्चित गरेको। यसमा चाहिँ हामी उपप्रमुख लगायत जम्मा 22 जना सदस्यहरू रहेका छौँ। जम्मा हाम्रो नगरपालिकामा 50 सदस्य टिम हो। 47 जना निर्वाचित र 3 जना मनोनित गरेर जम्मा 50 जनामा हामी 22 जना रहेका छौँ भन्दै हामी यसले सबैले यसमा हामीले दस्तखत पनि गरेका छौँ। त्यो सँगसँगै यस विषयमा अरू थप कुरा गर्दाखेरि साना साना कुराहरू धेरै आउँछन्, तर पनि पक्कै पनि हामी लेटाङ नगरवासीलाई आँच पुग्ने हिसाबमा, लेटाङ नगरको एउटा भविष्य र भाग्य कोर्ने हिसाबमा अहोरात्र आफ्नो ठाउँबाट काम गरिराखेकै अवस्था, यो अवस्था त्यो सँगसँगै यो नगरसभालाई कसरी अगाडि बढाउने भन्ने सहकार्य गर्नको लागि अस्तिको दिन मात्रै मिटिङ थियो। त्यो मिटिङ अगाडि नै मैले प्रमुखसँग भेट्ने एउटा समय मागेको थिएँ, किनभने विभिन्न समितिहरूमा रहेर जस्तै 65को राजस्व परामर्श समिति, त्यस पछाडिको बजेट निर्धारण समिति र बजेट तर्जुमा समिति, यी विषयगत समितिहरूमा पनि बजेट विनियोजन भएर वडाबाट आएका योजनाहरू के कस्ता छन् ती थाहा नै नपाइकन नगरसँग समन्वय गर्ने वडाले पठाएका योजनाहरू पनि हामीले केही समन्वय गर्न नपाइकन प्रमुखले एकलौटी ढङ्गबाट योजनाहरू बनाएर ल्याउनु भएको र मैले बसेर कम्तीमा पनि छलफल गरौँ, केही घटबढ गरौँ भन्ने कुरामा पनि उहाँलाई पटक पटक समय माग्दा पनि उहाँले मसँग समय दिन नचाहनु भएको र म समय दिन्न, कतिजनालाई समय दिनु भन्ने कुराहरू जस्ता अलिकति प्रमुख पछिको उपप्रमुख म हुँ, तर पनि उहाँले त्यस्तो व्यवहार गरेर चाहिँ मलाई समय दिन नचाहेको कारणले आज बिहानसम्म पनि मैले उहाँसँग केही समन्वय हुन्छ कि भन्ने कुराहरू गर्न खोज्दा पनि उहाँले मसँग समन्वय नगरिकन एकलौटी ढङ्गबाट बजेटलाई अगाडि बढाउनु भएकोमा हामीले आफूले पाएको अधिकार पनि प्रयोग गर्न नपाएका कारण नै यो सभा बहिष्कार गर्नु परेको थियो। मैले बिहानको कार्यपालिकाको मिटिङबाटै बहिष्कार गरेको थिएँ। अस्तिको दिन पनि मैले कार्यपालिकाको मिटिङमा सही नगरिकन मैले मेरा कुराहरू राख्दा पनि उहाँहरूले व्यवस्था गर्नुभएको थियो र पछि हाम्रो निर्वाचित जनप्रतिनिधि साथीहरूले सभामा गएर उपप्रमुख खोज्दाखेरि उपप्रमुख नआएको कारण दर्शाएपछि उहाँहरू पनि सबै फर्किएर यहीँ एक गोलबद्ध भएर यो हाम्रो एउटा पत्रकार सम्मेलनमा एउटा सभा सञ्चालन भइराखेपछि पनि हाम्रो एउटा यो मौन विरोध भन्छ। यस सभामा संलग्न रहनुभएको सम्पूर्ण जनप्रतिनिधिहरूप्रति हार्दिक आभार टक्र्याउन चाहन्छु। त्यो सँगसँगै हामी नगरलाई एकदमै नगरको समग्र जनताको चिन्ता र चासो हामीसँग छ। हामी बिल्कुल नगरवासीलाई अप्ठ्यारो पार्ने अवस्थामा छैनौँ। यो विषयलाई पनि हाम्रो एकदमै हामी जनप्रतिनिधिहरूको त्यत्तिकै ठुलो दायित्व छ। त्यसप्रति हामी कर्मनिष्ठ भएर काम गर्ने नै छौँ। तर यी नीति विधि र विधानमा बसेर काम नगरेपछि अथवा यो हाम्रो सङ्घीयतामा आएको पहिलो जनप्रतिनिधि हामीले नै एउटा नीति विधि बनाउन सकेनौँ भने आगामी जनप्रतिनिधिहरूले कुन बाटो टेकेर हिँड्ने, यो एउटा नीति विधि बनाउने कुरामा पनि एकदमै लाग्नुपर्छ भन्ने एउटा यो सन्देश पनि जाओस् भन्ने हिसाबले हामीले त्यसरी नै हाम्रो आज सभालाई बहिष्कार गरेका छौँ। यसमा सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरवासी कमरेडहरू, विशेष गरेर हाम्रो बाहिरबाट पाल्नुहुने पत्रकार बन्धुहरू, यहीँ रहनुहुने स्थानीय पत्रकार बन्धुहरू लगायत जनप्रतिनिधि साथीहरू, यस हललाई व्यवस्थापन गर्नुहुने हाम्रा यसै हल यसै लेटाङ बचतका अध्यक्ष उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्णप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्दै यो मेरो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु।
मुनिबाट।
धन्यवाद, नमस्कार।